सरकारले वितरण गर्दै आएको सामाजिक सुरक्षा भत्ता लिन सदरमुकामसम्म आउन आफूहरूलाई अत्यन्त असहज भएको भन्दै गाउँघरमा नै दिलाइदिन वृद्ध वृद्धाहरूले माग गरेका छन्।
दिन्थे नि सुहाउँदा, अहिले त दिन्न नि बाबु, यहीँ आउनुपर्छ। हामी ऊ टोड्के छेउमा पुग्नुपर्छ र हामी।
अनि कतिको समस्या हुन्छ यहाँ आउँदाखेरि?
अब समस्या त हो त नि, गाडी छैन, मोटर छैन, खुट्टाले हिँडेर अब एक्लै हेलो, अब कसरी जाने? साथीभित्र आएको छैन दुईजना।
गाउँबाट दिए सजिलो हुन्थ्यो, यस्तो लाइन बस्नु पर्ने थिएन।
पहिले पहिले घर घरमा गई वितरण गर्दै आएको सामाजिक सुरक्षा भत्ता लिन अहिले सदरमुकामसम्म आउनु परेको र आफूहरूलाई साह्रै कष्ट हुने गरेको वृद्ध वृद्धहरू बताउनुहुन्छ। सरकारले सामाजिक सुरक्षा भत्ता पनि बैंक मार्फत दिनुपर्ने नियम बनाएसँगै यस्तो अवस्था आएको हो। एउटै बैंकबाट मात्र वितरण गर्दा झनै समस्या भएको उहाँहरू बताउनुहुन्छ। नीलकण्ठ नगरपालिकाभरिको सामाजिक सुरक्षा भत्ता कृषि विकास बैंकबाट मात्र वितरण गर्ने व्यवस्था गरिएको छ। अझै धेरैजसो स्थानीय तहहरूमा बैंक नभएका कारण झनै समस्या हुने गरेको छ। केही स्थानीय तहहरूले वृद्ध वृद्धाहरूको सहजताका लागि सामाजिक सुरक्षा भत्ता वितरणका बेला बैंकका कर्मचारी सहित टोली घर घरमा नै जाने पनि गरेको छ। विशेष गरी नीलकण्ठ नगरपालिकाका दुर्गम बस्तीका सामाजिक सुरक्षा भत्ता लिने उमेरका स्थानीयहरूलाई निकै कष्ट भएको हो। सदरमुकामसम्म बैंकमा आउँदा एकजना साथी अनिवार्य लिई आउनुपर्ने र भन्दा बित्तिकै सवारीका साधनहरू नपाउँदा पैदल नै हिँडेर आउनुपर्ने बाध्यता रहेको गुनासो छ। बैंक आइपुगेपछि पनि लामो समयसम्म बैंकमा पालो कुर्नु पर्दा त झनै कष्ट हुने गरेको उहाँहरू बताउनुहुन्छ। धेरै जसोले त अशक्तताका कारण आउन नसकी आफ्ना नजिकका नातेदारहरूलाई र विश्वासका व्यक्तिहरूलाई पठाउने गरेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।